त्यतिखेर पनि आमामा टाइम दिएर के गरेको थियो। हेलो निशा, म बोल्दैछु। हेर न, चिनिनौ? फेरि काटिहाल्छ यार, हे तेरिका। हेलो, भने हेत्तेरिका, हेर न, म विदेश हुँदा त अनि तिमी खुब बोल्थ्यौ त, इमोमा नि बोल्थ्यौ, अनि तिमीले इमोमा सेन्ड गरेको नम्बर यही होइन त? हेर कति ल 2-3 वर्ष हामी बोल्यौँ त। कति राम्रो कुरा गर्थ्यौ त्यतिखेर चाहिँ। अब जब अहिले म नेपालमा आएँ के, नेपालमा छु अहिले म। भेटौँ न है। ए बाबा, भेट्दैमा के हुन्छ त हौ, के हुन्छ? हे तेरिका, अनि तिमीले के भन्थ्यौ त? हेर, म विदेशमा छन्जेल त तिमीले इमोमा मेसेन्जरमा कुरा गर्दाखेरि आएर जसरी पनि एकचोटि भेट्नुपर्छ यस्ता त्यस्ता भन्थ्यौ। के अरे? ए बाबा, अनि तिम्रो बिहे नै भयो त के भयो र? ल ठिक छ नि, त्यही यसो उसो मिलाएर। ए अफिस गएको छ? ओ मौका त यही हो नि त। ए तिमीले अनि टाइम दिएर तिमी कस्तो यार, त्यस्तो कुरा नगर न। हेर, तिमी आएन भने त अहिले म लभ डाँडामा छु होइन, यदि तिमी आएन भने म त हेर, म त आज त बरु रातैभरि भए पनि यहीँ बसिदिन्छु म त। के भनेको यार, आऊ न आऊ। हेर, तिमीले कस्तो आशा देखाएको थियो मलाई, नेपाल आएपछि भेट्नुपर्छ भनेर। अनि तिमीले त्यही भन्दै गर्दाखेरि मैले हेर तिमीलाई नेटको पैसा तिर्न भनेर के भनेर कसो भनेर मैले पठाइरहेको खर्च के अब बालुवामा पानी हाले जस्तो भयो त। आऊ न आऊ, जसरी नै आऊ न यार। अझ तिमीलाई भेट्न पाएन भने त बरु म यतै मरिदिन्छु होला हौ। ल ठिक छ, ट्याक्सीमा चढेर आए पनि, घोडामा चढेर आए पनि, साइकलमा चढेर आए पनि, च्याङ्रामा चढेर आए पनि आउनु चाहिँ छिटो आऊ। तिमी नआएसम्म म यहीँ बस्छु। ल ल। आइपुग्यो, बस। कस्तो तर्सायो हौ। ल, अनि आउने नै रहेछ त, मलाई त्यत्रो घुर्की लाएर बस्नुपर्छ?
अनि कहिले नदेखेको कहिले नभेटेको मान्छेसँग अनि कसरी एक्कासी विश्वासले भेट्न आउनु त?
ए भनेपछि म आज आएर चाहिँ अपरिचित भयो। त्यत्रो फेसबुकमा, मेसेन्जरमा, इमोमा त्यत्रो कुराकानी भएको, ती 3 वर्षसम्म कुराकानी भएको बिर्स्यो तिमीले होइन?
बिर्सिन त कहाँ बिर्सेछु र, त्यही सम्झेर त भेट्न आएको पनि।
अनि भेट्न त आउने नै रहेछ, बिर्सिया रहेनछ, अनि यत्रो भाउ खानुपर्छ त?
भाउ खोजेको होइन नि, तपाईँलाई त्यस्तो लागेको हो। भाउ खोजेको भए म यत्रो टाढा तपाईँलाई भेट्न आउँथेँ त।
हुनु पनि हो। सुन न, तिमीलाई आजसम्म कस्तो लागिरहेछ? के मसँग भेटौँ, एकै ठाउँमा बसौँ जस्तो लागिरहेको छैन? तर जे होस्, आज भेट भएर खुसी त लाग्यो, तर अब म तिमीलाई यो खुसी कसरी प्रकट गरौँ? त्यत्रो मेसेन्जरमा, इमोमा, फेसबुकमा बोलेको कुराहरूलाई जस्तै तिमीले मजासँग सेयर गर्थ्यौ। सेयर गर्नुको अर्थ साथी मात्रै त होइन नि। अब म तिमीलाई बिहे गर्न चाहन्छु निशा। फेसबुक, मेसेन्जर अनि इमोमा हुने नहुने सानातिना सबै कुरा सेयर भयो। त्यसैले निशा, म तिमीलाई आफ्नो बनाउन चाहन्छु। हो निशा, म तिमीलाई आफ्नो बनाउन चाहन्छु।
आफ्नो? आफ्नो चाहिँ कसरी बनाउनुहुन्छ नि?
कसरी नि लाटी? ल अब तिमी मेरो आफ्नो भयो लाटी।
आफ्नो? कसरी आफ्नो? तपाईँले मलाई सिन्दुर लगाइदिनु भएको छैन, पोते लगाइदिनु भएको छैन, कसरी आफ्नो भयो म त?
सिन्दुर पोते लाउँदैमा आफ्नो हुने होइन नि त लाटी, लाएपछि त आफ्नो भइगयो नि।
ए त्यसो त कतिसँग लायो लायो, खोइ कसैसँग आफ्नो भएको छैन त।